अब इनबक्सको कुरा गर्नुहुन्छ भने मेरो इनबक्समा 1000, 2000, 3000ले वैवाहिक जीवनको शुभकामना, अन्जुलाई पनि त्यस्तै छ है। त्यो कारणले गर्दा यो एउटा माया हो। यहाँबाट प्रमाणित हुन्छ कि धेरै साथीहरूले अन्जु र मलाई रियलमा पनि के अरे जोडी देख्न खोज्नु भएको रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ।
अब कलका त कुरै छोडिदिउँ होइन, मेसेज कल त अब कति आउँछन् आउँछन्, रिसिभ नै गर्ने गरेको छैन होइन। अब कल पनि कति आउँछन्, कमेन्टमा त झन् अब के के भनिरहेछन् होइन।
मैले ऋण काटेर पछिल्ला दिनका गीतहरू गरिरहेको छु, आमाको सुन बेचेर मैले गीत गरिरहेको छु। यो मेरो व्यक्तिगत स्वार्थको लागि मात्रै हो र? एउटा म्युजिक भिडियो गर्दा, एउटा गीत गर्दा 17 जनाको परिवार पालिन्छ। मैले मानौ भगवान्लाई झुक्ने गराउँछु लगायत केही गीतहरू म आफैले ऋण काटेर भए पनि लगानी गरेर अन्जुलाई गीत नदिएको भए अन्जुको 5 महिना पछाडि अफिसियल गीत आयो नि त अहिले। सबभन्दा पहिला त सम्पूर्ण मिडियाबाट हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई भर्खरै तपाईँहरूले हामीले अन्जु र मेरो विवाहका ती फोटोहरू, विवाहका भिडियोहरू धेरै देख्नुभयो। कतिपयले बधाई दिनुभयो, कङ्ग्रेचुलेसन मालदाई, कङ्ग्रेचुलेसन अन्जु भनेर है। मलाई ट्याग गरेर यति पठाउनु भयो कि मैले thank you so much बाहेक अरू केही भनिनँ। अनि भर्खरै हाम्रो एउटा गीत रिलिज भएको छ, बिहे गर्ने उमेर पुगेछ। यो वास्तवमा कस्तो भने आजभन्दा केही दिन अगाडि अन्जु र मैले नै मिडियामा बोलेका थियौँ, हामी मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हामीले सुटिङमा पञ्चे बाजा बजाउने भनेर बाचा गरेका थियौँ, हामीले त्यही बाचा पुरा गरेको हो। र कतिपय साथीहरू झोकिनु भयो। अब मिडियाकर्मी साथीहरूले पनि कसरी लेखिदिनु भयो भने यो सुटिङ हो भनेर कसैले लेखिदिनु भएन। मिडियाकर्मी साथीहरूले कमल बिसि र अन्जु विश्वकर्माको बिहे सम्पन्न भनेर डेन्जर हेडलाइन हालिसके पछाडि धेरैले मालदाईले कतै अन्जुलाई भगायो कि, मालदाईले कतै अन्जुलाई बिहे गर्यो कि भन्ने भयो होइन। त्यो कारणले गर्दा चाहिँ यो विशेष त मैले पहिल्यैबाट तपाईँलाई भन्दै आएको थिएँ कि हामीले मङ्सिरमा पञ्चे बाजा बजाउँदैछौँ, हाम्रो केही विशेष आउँदैछ। मैले धेरै साथीहरूलाई भनेको पनि थिएँ र मेरो फेसबुकमा पनि अपडेट गरेको थिएँ कि हाम्रो एउटा के अरे सुटिङ हुँदैछ भनेर। यो एउटा सुटिङ थियो है, किनभने यहाँबाट प्रमाणित हुन्छ कि धेरै साथीहरूले अन्जु र मलाई रियलमा पनि के अरे जोडी देख्न खोज्नु भएको रहेछ, यति धेरै माया गर्नुहुँदो रहेछ यो देखेर। किनभने एउटा दर्शक श्रोताले दिएको माया, दर्शक श्रोताले दिएको सम्मानलाई म धेरै नमन गर्छु। आज हाम्रो अन्जु र मेरो पञ्चे बाजा गीत जो हामीले पञ्चे बाजा बजाउने भनेका थियौँ, 13 गते हामीले पञ्चे बाजा बजायौँ र 16 गते हामीले गीत रिलिज गऱ्यौँ। आज 2 दिन नपुग्दै 3.5 लाख पटक हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हाम्रो बिहे गर्ने उमेर पुगेछ, सायद अन्जुको पनि पुग्दैछ, मेरो त पुगिसक्यो। यो गीतलाई सबैले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो यो गीत चलाउनको लागि स्टन्टबाजी हो भनेर धेरैले त्यो कमेन्टमा गाली पनि गर्नुभएको छ कि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो स्टन्टबाजी हो?
यस्तो छ, यस्तो एउटा कुरा के हुन्छ भने मैले योभन्दा अगाडिका गीतहरू गर्ने बेला पनि स्टन्टबाजी गरेको थिएँ र गरेको थिएँ र।
तर यो पालि चाहिँ जसरी अब मङ्सिर आउँदैछ, बिहे हुँदैछ भने जस्तो प्रचार भयो।
सुन्नु न, यस्तो यो हाम्रो एउटा कथा, सुन्नुहोस् है, कथा। अन्जु र मैले लाइभ दोहोरी गाउँदा पनि मङ्सिर 8 र मङ्सिर 15 का कुरा भएका थिए है। त्यति बेला मैले 15मा हामीले केही भनौँ न एउटा पञ्चे बाजा ल्याउँदैछौँ भनेर भनेपछि कलाकारले के गर्छ र? कलाकारले बिहे नै गर्छ र? कलाकारले गीत निकाल्दैन। हामीले सुटिङमा भन्नाले बुढाबुढी हुन नपाउने, स्टन्ट नै गर्नुपर्छ र? हामी त कलाकार हो नि, हामीले हाम्रो कला बेच्न पाउँछौँ। पञ्चे बाजा मङ्सिरमा पञ्चे बाजा नै बिक्छ, कार्तिकको महिना त बिक्दैन नि, होइन र? त्यही नै हो।
बहिनी के भन्नुहुन्छ तपाईँ यो बिहेको बारेमा नि? स्टन्टबाजी भयो, वास्तविक नै हेर्न रुचाइएका थिए क्या, खास गरी त्यसरी बुझौँ न। पछि आएर यो गीत हो भन्दाखेरि चाहिँ एक किसिमको दर्शक श्रोतामा पनि त्यो वितृष्णा अथवा भनौँ उहाँहरूले यो खालको किन गर्नुभयो भन्ने खालको देखिन्छ कि, के भन्नुहुन्छ अन्जु?
अब मैले भन्ने कुरा त भनिहाल्नुभयो, त्यही नै हो, के भन्नु र म अरू होइन।
कति सजिलो है, आखिर कुरो त्यही हो।
तर दर्शकले चाहिँ फेरि साँच्चीकै हेर्न चाहेको रहेछन् होइन, यसरी पनि बुझौँ न सकारात्मक हिसाबले, साँच्चीकै बिहे भइदिए यो जोडी कम्तीमा के हुन्थ्यो कि भन्ने खालको।
एकदमै।
यस्तो छ, एउटा कुरा के हो भने हामीले दिएका सिर्जनाहरू, हामीले भनौँ गाएका लाइभ दोहोरीहरू, अन्जु र मैले गरेको अभिनय रुचाइदिएका दर्शकहरूलाई उहाँहरूले जब त्यो रिलमा रुचाउनु भयो नि, रियलमा पनि यिनीहरू बुढाबुढी भइदिएको भए भनेर उहाँहरूले कल्पना मजाले गर्न पाउनुभयो। अब इनबक्सको कुरा गर्नुहुन्छ भने मेरो इनबक्समा 1000, 2000, 3000ले वैवाहिक जीवनको शुभकामना, अन्जुलाई पनि त्यस्तै छ।
है। त्यो कारणले गर्दा यो एउटा माया हो, दर्शक श्रोताले दिएको माया हो। हामी यदि कलाकारै हुन्थेनौँ, हामीले हाम्रो कुराहरू दर्शक श्रोताहरूलाई दिन्थेनौँ भने दर्शक श्रोताहरूले यो माया गर्नुहुन्थ्यो त?
अन्जु पनि बोल्नु पर्यो कि के कस्तो फोन म्यासेजहरू आइरहेको छ, अब यो बिहे वास्तवमै हो कि भन्ने जस्तो एक किसिमको भ्रम होइन बाहिर आइराख्दाखेरि फोन कल त पक्कै आएको होला, म्यासेज आएको होला होइन शुभचिन्तकहरूले।
अब कलका त कुरै छोडिदिनु होइन, मेसेज कल त अब कति आउँछन् आउँछन्, रिसिभ नै गर्ने गरेको छैन होइन। अब कल पनि कति आउँछन्, कमेन्टमा त झन् अब के के भनिरहेछन् होइन, कमेन्टको त अब कुरै छोडौँ। अब जे होस् म अब कमेन्ट चाहिँ गर्नुहुन्छ होइन, एकदमै अब जस्तो राम्रो गरे पनि नराम्रो गरे पनि त्यो म मायाकै रूपमा सोच्छु। म त्यो एउटा अब दर्शकहरूले गरेको हामीलाई माया हो, उहाँले अब जे जस्तो सोचेर कमेन्ट गर्नुभयो होइन, त्यसको लागि धन्यवाद भन्न चाहन्छु म होइन।
जस्तो धेरैले वास्तवमै यो जोडी भइदिए हुन्थ्यो भन्ने खालका प्रतिक्रियाहरू दिइराख्दा नि तपाईँहरूको त बिहे नै भइसक्यो होइन अब गीतमा त वास्तवमै चाहिँ कतिको त्यो सम्भावना छ?
एकदमै।
किनकि अब यो जोडी अलिकति चर्चामै छ क्या पछिल्लो समय, बिहेको भिडियोदेखि लिएर सहकर्मीको हिसाबले, सहकार्यको हिसाबले होइन, त्यो भएकोले पनि कहीँ कतै माया प्रेममा पनि हुनुहुन्छ होला तपाईँहरू।
हजुर हजुर हजुर। यस्तो छ, कस्तो छ भने अहिले सबैभन्दा बढी मैले टार्गेट गरेको भनेको अन्जुको भविष्य र मेरो भविष्य। अन्जुलाई एउटा राम्रो सिर्जना चाहिएको छ, चाहिएको छ कि छैन? मलाई पनि एउटा राम्रो गीत चाहिएको छ। त्यो कारणले गर्दा चाहिँ अहिले हामीले अलि परको जिन्दगी भन्दा पनि अहिले वर्तमानमै अन्जुले कसरी राम्रो गर्ने, अन्जुलाई कसरी राम्रो गीत दिने र मैले कसरी राम्रो एउटा सिर्जना बजारमा निकाल्ने, हामी गीत सङ्गीतमै रुमल्लिएका छौँ, गीत सङ्गीतलाई ध्यान दिएका छौँ। भविष्यको कुरा त कसैले पनि देखेको छैन, न भगवान् देख्ता न म देख्ता हुँ भने जस्तै कसैले पनि देखेको छैन। त्यो कारणले गर्दा चाहिँ अहिले हाम्रो मेन फोकस भनेको अन्जुलाई पनि राम्रो सिर्जना चाहिएको छ, मलाई पनि राम्रो सिर्जना चाहिएको छ। हामी गीत सङ्गीतमै व्यस्त छौँ।
भनेपछि एक अर्कालाई कसरी अगाडि बढाउने भन्नेमै मात्र हो।
एकदम यो कुरा म तपाईँहरूलाई नढाँटेर भन्छु, यति धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँहरू पनि माया गरेरै आउनुभएको छ। आज अन्जुको अफिसियल गीत नआएको 5 महिना भयो। मैले मानौ भगवान्लाई झुक्ने गराउँछु लगायत केही गीतहरू म आफैले ऋण काटेर भए पनि लगानी गरेर अन्जुलाई गीत नदिएको भए अन्जुको 5 महिना पछाडि अफिसियल गीत आयो नि त। अहिले यो सहयोग होइन र? कतिपय साथीहरूले चाहिँ के लेख्नुहुन्छ भने स्वार्थ लुटिरहेको छ कमल बिसीले भनेर भन्नुभएको छ। मैले व्यक्तिगत हिसाबले लगानी गरेर अफिसियल गीत 5 महिनासम्म नआएको एउटा गायिका, जो मेरै गीतबाट सुरु भएको गायिकालाई आज 2-3 गीतहरू गरिरहँदा उहाँलाई पनि राम्रो भइरहेछ, मलाई पनि राम्रो भइरहेछ भने त्यो स्वार्थ लुटेको हुन्छ र? कतिपय साथीहरूले कमेन्टमा लेख्नुहुन्छ, कमेन्ट लेख्न मजाले पाउनुहुन्छ, ती कमेन्टहरूलाई मैले नमन गर्छु, किनभने जसले माया गर्छ, मैले एउटा मिडियामा भनेको थिएँ, बुवाले जति धेरै छोरालाई माया गर्नुहुन्छ उति धेरै कुनै कुनै बेला गाली पनि गर्नुहुन्छ। दर्शक श्रोताले गाली मजाले गर्न पाउनुभयो। त्यो कारणले गर्दा चाहिँ अहिले अन्जुको मेरो एउटा मात्र टार्गेट छ, मेला महोत्सव जाउँ। हामी त कुनै त्यो फन्डा गरेर मात्रै दर्शक श्रोताले रुचाउनु भएको त होइन नि, हामी राम्रो सिर्जना गर्ने कोसिस गरिरहेका छौँ। हामीले गरेका सिर्जनाहरूमा हजुरहरूले लाखौँ टिकटकहरू बनाइरहनु भएको छ। यदि दर्शकहरूलाई मनै नपरेको भए त उहाँहरूले टिकटक बनाउनुहुन्थ्यो र?